लमजुङ जिल्लाकै सर्वाधिक राशिको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगिताको तयारी भव्य रूपमा अघि बढेको छ। 28औं संस्करणमा प्रवेश गर्न लागेको यस प्रतियोगिता यही पुस 12 गतेबाट सञ्चालन हुँदैछ। आयोजक त्रिवेणी युवा क्लबले मंगलबार साँझ बेसीशहरमा पत्रकार सम्मेलन गर्दै त्रिवेणी कपको तयारीबारे जानकारी गराएको हो। सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को आगमनसँगै यसपालिको 28औं त्रिवेणी कप थप विशेष रहने आयोजकले बताएको छ। खेलकुदको माध्यमबाट जिल्लाको विकास तथा पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यसहित 28औं संस्करणको त्रिवेणी कप आयोजना गरिएको आयोजकको भनाइ छ।
गण्डकी प्रदेशभित्र लमजुङ जिल्लालाई फुटबलका लागि महत्त्वपूर्ण गन्तव्य बनाउने, हालको खेल मैदानलाई बेसर नगरपालिकाभित्र प्याराफिट सहितको एक सुरक्षित, प्रविधियुक्त र अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गर्ने, बेसर बजार तथा सिङ्गो लमजुङ जिल्लाको औद्योगिक तथा व्यावसायिक प्रवर्धनका लागि साझेदारी गर्ने, खेलकुदको क्षेत्रमा भएका स्थानीय युवा प्रतिभाहरूको पहिचान उत्थान गरी अवसर प्रदान गर्ने। संस्करण सञ्चालनको मुख्य उद्देश्य खेलकुदका माध्यमबाट जिल्लाको विकास तथा पर्यटन प्रवर्धन गर्नु रहेको छ।
सदरमुकाम बेसीशहरको सहजी स्थित त्रिवेणी खेल मैदानमा सञ्चालन हुने यस प्रतियोगितामा प्रथम उपाधि विजेतालाई नगद 3 लाख सहित त्रिवेणी कप, स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरिनेछ। उपविजेताले नगद 1,50,000 सहित रजत पदक र प्रमाणपत्र पाउनेछ। सेमी फाइनलका उपविजेता दुई टिमलाई नगद 50-50 हजार र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। आयोजकका अनुसार अनुशासित टिमलाई ट्रफी र प्रमाणपत्र, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीलाई नगद 15-15 हजारका साथमा स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरिनेछ भने क्वार्टर फाइनलदेखि प्रत्येक खेलमा म्यान अफ the match प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी हुने समूहहरूले पौष 5 गतेदेखि 11 गते अपराह्न 4 बजेसम्म समूह दर्ता गराउनु पर्ने र प्रति समूह 10,000 दर्ता शुल्क लाग्ने आयोजकले बताएको छ। आयोजकका अनुसार जिल्ला बाहिरका समूहलाई भने दर्ता शुल्क लाग्ने छैन। प्रस्तावित सहजी 11 साइजको यस खेल मैदानमा अन्तर्राष्ट्रिय खेल नियमअनुसार राष्ट्रिय मान्यता प्राप्त एन्फा रेफ्रीद्वारा खेल सञ्चालन हुनेछ। क्लबले यस प्रतियोगितालाई थप आकर्षित बनाउन दर्शकहरूलाई मध्यनजर गर्दै 1500 जना क्षमताको अस्थायी प्याराफिट निर्माण गरेको जनाएको छ। क्लबले खेलसँगै पर्यटन वर्ष सफल बनाउन लमजुङमा रहेका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूको होर्डिङ बोर्ड, प्रवेशद्वारमा रोड सो गरी आगन्तुक आन्तरिक तथा बाह्य पर्यटक खेलप्रेमीहरूलाई अन्नपूर्ण प्रवेशद्वार बेसीशहर बजारबाट स्वागत गर्ने समेत जनाएको छ। यस्तै दक्षिण एसियाकै उदयमान महिला फुटबल खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाउन सफल रहेकी लमजुङे चेली सावित्रा भण्डारी र नेपाल अन्डर 18 को कप्तान सम्हालिसकेका यसै क्लबका खेलाडी जय गुरुङलाई त्रिवेणी कप समापन समारोहको अवसरमा सम्मान गर्ने निर्णय समेत गरेको छ। यस्तै तमुहरूको महान चाड तमु लोछार एवं नयाँ वर्ष आगमनको पूर्व सन्ध्यामा यहाँको लोक रैथाने संस्कृति प्रवर्धन गर्न पौष 18 गते बृहत साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रम त्रिवेणी साँझ गरिने आयोजकले बताएको छ। बेसीशहर स्थित फुलबारी मञ्चमा हुने त्रिवेणी साँझमा नेपाली साङ्गीतिक क्षेत्रका सर्वाधिक लोकप्रिय गायक सबिन राई एन्ड ब्यान्डको विशेष प्रस्तुति रहने समेत आयोजकले बताएको छ। क्लबले गण्डकी प्रदेशभित्र लमजुङ जिल्लालाई फुटबलका लागि महत्त्वपूर्ण गन्तव्य बनाउने, फुटबल खेललाई उच्च प्राथमिकता दिँदै स्थानीय खेलाडीलाई प्रोत्साहन गरी व्यावसायिक खेलाडी उत्पादन गर्ने लक्ष्य लिएको छ। यस्तै हालको खेल मैदानलाई बेसीशहर नगरभित्र प्याराफिट सहितको एक सुरक्षित, प्रविधियुक्त र अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गर्ने र सिङ्गो जिल्लाको औद्योगिक तथा व्यावसायिक प्रवर्धनका लागि साझेदारी गर्ने समेत लक्ष्य लिएको आयोजकले बताएको छ।